काठमाडौँ लिएको 22 दिन।
काठमाडौँ ल्याएको 22 दिन भयो, बिमारी भएको आज 34 दिन जति भयो। यसो तान्छ अनि यसो पसार्छ, हात कहिले काहीँ यसो गर्छ अनि त्यति हो।
आर्थिक त अब भन्दाखेरि अब तपाईँको अहिलेसम्म 2-2.5 लाख हुन लागिसक्यो होला।
काठमाडौँ आएर भर्ना गऱ्यो, भर्ना गर्ने बेला 12,000 जिपजित भन्यो, अन्त 12,000 भन्दा हामीसँग छैनौँ भने, छैन भने उहाँहरूले पनि सहयोग गर्नुभयो, 200मा हामीलाई भर्ना गरिदिनु भयो।
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सबै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र हजुरहरूमाझ मैले आज एकदमै दुःखद भिडियो लिएर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। यति बेला म बालकान्ति अस्पताल महाराजगञ्जमा छु र 22 दिनदेखि एकजना 3.5 वर्षीय बालक जापानिज इन्सेफ्लाइटिस लागेर चाहिँ बिहोस हुनुहुन्छ र एकदमै पारिवारिक स्थिति एकदमै कमजोर रहेछ। उहाँहरूले फलोअप गरिरहँदाखेरि यो भिडियो तपाईँहरू माझमा प्रस्तुत गर्दाखेरि तपाईँहरूको सक्दो साथ सपोर्ट सहयोग पक्कै पनि हुनेछ र यति बेला कुराकानी गर्नको लागि उहाँको जुन बालक हुनुहुन्छ उहाँको हजुरआमा हुनुहुन्छ र बाबा हुनुहुन्छ। कस्तो छ अवस्था अहिले भनेर हामीले डक्टरहरूसँग बुझ्दा पनि एकदमै नाजुक देखेँ। फर्स्टमा उहाँहरूसँग कुराकानी गरौँ ल। नमस्ते।
नमस्ते,
तपाईँलाई पनि नमस्ते।
नमस्ते,
हजुरको नाम भनिदिनु फर्स्टमा।
मेरो नाम धनबहादुर पुलामी मगर हो।
धनबहादुर पुलामी मगर, जो तपाईँको छोरा चाहिँ लगभग 22 दिनदेखि बालकान्ति अस्पतालमा बिहोस अवस्थामा हुनुहुन्छ है। तपाईँको नाम भनिदिनु न।
मेरो नाम कल्पना मगर।
बुझिनँ।
मेरो नाम कल्पना मगर।
ओके, कल्पना मगर। बाबुको नाम चाहिँ के हो?
मन्दिप पुलामी।
मन्दिप पुलामी मगर है। 22 दिनको अवस्था भइसकेको छ। फर्स्टमा कसरी यस्तो भएको थियो, कसरी थाहा पाउनुभयो तपाईँले?
अब बुधबारको दिनमा झन् आमासँगै गाई बाख्रामा हिँड्ने अब उ गर्ने गरिरहेको थियो।
पहिलेदेखि भन्नु
जब बिहिबारको दिन पर्यो तपाईँको त्यहाँनिर बिहिबारको बिहान हामीले बुधबारको बेलुका पनि हामीले खाना खान पाएन, जुन हुरी बतास आएकोले। अनि तपाईँको बिहान बिहिबार बिहान 4 बजी टाइममा उठेर बालकले पानी माग्नुभयो। पानी मम्मीलाई पानी माग्नुभयो। अनि मम्मीलाई निन्द्रा लाग्यो, मलाई निन्द्रा लागिरहेको रहेछ।
खोजेर खा।
अनि खोजेर खाऊ बाबु भनेर मम्मीले भन्नुभएछ। अनि खोजेर खाऊ बाबु भन्दा अनि खोजेर बाबुले खोजेर खानुभएछ। अनि खोजेर खाइसकेपछि सुत्नुभयो बाबु। अनि त्यो बेलामा हाम्रो अब त्यो दिन छुट्टी पनि थियो। अनि छुट्टी भएर अनि आज के काम गर्ने होला भनेर म सोधेर यसो गाङ्ग्राङ पल्टेर म बसिरहेको थिएँ। एक्कासी अभि अभि भनेर यसो आँखा छोपेर अभि अभि यसो गर्नुभयो गाङ्ग्रा पल्टेको ठाउँमा। अनि त्यसपछि एक्कासी म अनि सपनामा केही देखेर तर्सेको कि भनेर हतार गएर जुरो उठाएँ। उठाउँदाखेरि एक्कासी यस्तो भएर थर आँखा चिम्को यस्तो भएर थरर कामेर त्यहाँदेखि एक्कासी बिहोस भयो।
24 लगभग 22 दिन भइसकेको छ। काठमाडौँ ल्याएको चाहिँ कति दिन भयो?
काठमाडौँ ल्याएको 22 दिन भयो, बिमारी भएको आज 34 दिन जति भयो।
काठमाडौँ लिएको 22 दिन।
बिहिबारको दिन 30, बुधबार बिहिबार दिन 29, बुधबार दिन शुक्रबार दिन 30, शनिबार 31, आइतबार 32, सोमबार 33, मङ्गलबार 34, आज 34 दिन भयो, आज मङ्गलबार हो।
तपाईँको एउटा मात्रै नाति हो कि अरू पनि हुनुहुन्छ?
नाति एउटा मात्रै हो, नातिनी एउटा छ, घरमै छ।
घरमै छ। एकदमै आर्थिक अवस्था पनि जस्तो एउटा सुकुम्बासी टोलमा बस्नुहुन्छ अरे भनेर सुने मैले, के हो?
हजुर, हामी सुकुम्बासी टोलमा बस्छौँ, पाखा छ, हामी त्यो पाखामा जोतमाझो गर्छौँ अनि आकाश तलेर खान्छौँ, त्यही खेतीपाती गरेर, अर्को केही पेसा पनि छैन।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म पनि केही गर् मेरो पनि त्यही खेतीपाती गरेर खाने हो।
खेतीपाती गरेर खानुहुन्छ।
हजुर।
अहिले के छ त अनि अहिलेको अवस्थामा चाहिँ आर्थिक सपोर्टहरू भएन भनेर तपाईँ एकदमै तनावमा हुनुहुन्छ। कति खर्च भएको छ अहिलेसम्म, के छ? तपाईँले कति पैसा खर्च गर्नुभयो अनि बाहिरबाट आउने रकमहरू के कस्तो भइरहेछ?
बाहिर बाहिर अब सहयोग गर्नेहरूले अलिअलि सहयोग गर्दैछ, दबाईमा गइरहेछ। जुन आर्थिक त अब भन्दाखेरि अब तपाईँको अहिलेसम्म 2-2.5 लाख हुन लागिसक्यो होला।
एकदमै गाह्रो छ यति बेला है। के भन्नुहुन्छ डक्टरहरूले, के भन्नुहुन्छ आमा?
अब यो बालक पहिले सुरुमा चाहिँ बिमार भएर चाहिँ हामीले चपुर लग्यो, चौरबाट बिर्गत लग्यो, बिर्गत लगेर 7 दिन राख्दाखेरि बालक अब त उतै देख्यो। अनि हामीले काठमाडौँ लान्छौँ भने त्यहाँबाट निकालेर ल्याएँ।
ल्याएर अनि घरमा ल्याएर अनि अब आर्थिक अवस्थाले गर्दा हामी रोकिएर फर्केर आएको थियो। अनि घरमा आएर बस्दाखेरि अनि सबै गाउँलेहरूले भन्यो गाविस जाऊ, कागज बनाऊ तिमीहरू, अनि चन्दा उठाएर बालालाई दबाई गरेर लैजाऊ भन्नुभयो र हामीले त्यसै गरेर अनि हामी चन्दा उठाएर अनि हामी त काठमाडौँ आए। काठमाडौँ आएर भर्ना गरेँ। भर्ना गर्ने बेलामा 12,000 जीवित भन्यो। अन्त 12,000 भन्दा हामीसँग छैनौँ भन्यो। छैन भने उहाँहरूले पनि सहयोग गर्नुभयो, 200मा हामीलाई भर्ना गरिदिनु भयो। र अनि म 7 दिन वीरगञ्ज बसेर घरमा आएर 5-6 दिन वेट भएर पनि अनि सोमबारको दिन घरबाट निक्लेर आएको। अनि मङ्गलबार दिन यस ठाउँमा आइपुगेर मैले बाबालाई भर्ना गरेँ। भर्ना गरेर राख्यो। अनि आज ठ्याक्कै त्यो बाबालाई भर्ना गरेर 22 दिन पुगिसक्यो। त्यो बालकले अहिलेसम्म हामीलाई चिन्न सक्दिनँ र उहाँ चाहिँ एकदम निस्लोट सुतेको अवस्थामा छ र अनि अलिअलि उसको तालले खुट्टा चलाउँछ र टाउको अलिअलि यत्तिको चलाउनुहुन्छ र अनि उहाँ सुतेको अवस्थामा भइरहनुहुन्छ। अनि डाक्टरहरूले हामीलाई भने कि अब यो बालक मेरो के हुन्छ, ठिक हुन्छ कि हुँदैन भनेर मैले भन्दाखेरि बालकले मलाई डाक्टरले भने तिमीहरूले गयो बालकलाई खर्च गरेको, तिमीहरूले एमआरआई गर्नुपर्छ र अनि सिटी स्क्यान गर्नुपर्छ, त्यो ल्याउनुपर्छ हामीलाई, अनि हामीले गर्नेछ भन्यो। हामीले त्यहाँ बताउनेछ, अनि दबाई लाग्ने नलाग्ने सबै हामीले बताउनेछ भन्यो।
पक्कै पनि तनाव नलिनु, पक्कै पनि यो भिडियो हेरिसकेपछि हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ, धेरै नेपालीमा यो भिडियो पुगिसकेपछि पक्कै पनि तपाईँहरूलाई आर्थिक सपोर्ट आउँछ। लगभग अहिले न बोलीसोली छैन, मैले हेर्दा पनि बाबुको त्यो अलिकति चहल पहल चाहिँ देखेँ मैले हस्पिटलमा जाँदाखेरि। रुनु पर्दैन आमा, एकदमै हाम्रो जो नेपालीहरू हुनुहुन्छ एकदमै दिलदार हुनुहुन्छ। पक्कै पनि यो भिडियो आउट भइसकेपछि तपाईँहरूलाई एकदमै सपोर्ट मिल्नेछ। के अब चाहिँ यहाँनिर को को आउनु भएको छ? तपाईँ आमा, तपाईँ अनि हस्पिटलमा बुढी हुनुहुन्छ है।
बुढी।
तिनजनालाई अब बस्दा पनि गाह्रो भइरहेछ अहिले।
हजुर।
के छ अनि खानपिनको अवस्थाहरू हस्पिटलले दिएको छ कि बाहिर बस्दाखेरि पनि तिनैजना हस्पिटलमा बस्नुहुन्छ अथवा खानपिनको व्यवस्था आफैले गर्नुभएको छ कि के छ?
हजुर, हस्पिटलबाट दुईजनालाई खाना दिनुभएको छ।
दुईजनालाई दिएको छ।
अनि बाहिरबाट हामी
अरू खाजाहरू अनि ऊहरू चाहिँ सबै हामीले बाहिर गरेका छौँ। आफूलाई भोक लाग्दाखेरि यस्तो अलिअलि नस्ताहरू चिउराहरू किनेर ल्याएर नस्ता खाने गरेका छौँ। र अनि अब प्रायः जस्तो चिउरा खाएको छ। अब भात खानु उहाँहरूले अब खाना पकाउँछ, दुईजनालाई भनेर यति खाना पठाउनुहुन्छ। त्यो अब भोक लाग्ने बेला सानो खायो भने अब एउटालाई पुग्दैन, उहाँहरूले दुईजना अर्कोलाई पठाउनुहुन्छ। र अनि दुईजनालाई खाना दिइरहेको छ उहाँहरूले। अब त्यो खाना ल्याउँछ अनि बाँडेर खानुहुन्छ र अनि चिउरा लानुहुन्छ। त्यो खाना नपुगेको ठाउँमा हामी चिउरा खान्छौँ र अनि हामी बस्ने गरेको छ। र अरूले भन्नुहुन्छ यति तिनजना किन बसेको बिना खर्चमा, कोही त कमाउनु गए पनि हुन्छ भन्नुहुन्छ। के गर्नु अब म मात्रै बसेर पनि अब कोही मानिस अब दाजुभाइहरू भेट्न आउँदा हेर्न आउँदा पनि अब छोरालाई खोज्नुहुन्छ, यो बाबुको ड्याडी खोइ भन्नुहुन्छ र अनि छोरै चाहियो। र अनि छोरा राखेर म कमाउनु जाउँ भने म कहाँ कमाउनु जानु मैले, होइन? मलाई कसले चाहिँ पत्याउँछ, मैले कसलाई गएर चाहिँ गुहार गरेर मैले कमाउने छ, अनि मैले कमाउनु सकेन। र अनि बुहारी भनाउ र अलिक फलबलिया छ, बोल्नु पनि त्यति आउँदैन। अब ऊ अलिक कस्तो कस्तो अवस्थाको छ, अनि त्यही भएर उसको अलिक भर पनि भएन भनेर अनि बच्चाको लागि तिनजना बसेको छु भनेर अरूले भन्नुहुन्छ। अनि किन बसेको ती तिनजना, दुईजना मात्रै बस्दा पनि हुन्छ नि भन्छ। अनि अब त्यस्तै अब उनीहरूको भनाइ सहेर भने पनि बस्नु पऱ्यो। मलाई बाबुको माया लागेर बसिरहेको छु। घरबाट पनि मकै गोड्ने समय भयो, बित्यो, किन नआएको भन्छ। मेरो बाबुको अवस्था यस्तो छ। अब बाबुलाई म दाजुभाइलाई गुहार मागेर म अब भनेको छ सिटी स्क्यान गर्नु भनेको छ। सिटी स्क्यान गरेर अनि अब बाबुलाई सिटी स्क्यान गरेर एमआरआई गरेर मात्रै अनि पत्ता लगाएर म आउँछ भनेर मैले घरमा अनि फोन गरेर भनिदियो।
जस्तो कहिलेबाट थाहा भयो, जस्तो त्यो जापानिज इन्सेफलाइटिस भनेको चाहिँ एउटा लामखुट्टेले टोकेर लाग्ने रोग है। तपाईँको बसाइ चाहिँ कहाँ छ अहिले त्यो गाउँमा? घर चाहिँ
बसाइ
घर मेरो जरुवा हो, जरुवा।
जरुवा है। त्यो पनि मैले पनि सुन्नमा आएअनुसार चाहिँ एउटा वनमा चाहिँ फडानी गरेर त्यहाँ बसिरहनु भएको छ तपाईँहरू है। एउटा सुकुम्बासी टोल भनिन्छ त्यसलाई। दर्शकबिन यति धेरै दुःख पाउनु भएको छ बाबुको लागि, सानो 3.5 वर्ष 4 वर्षको बाबुको लागि उपचार गर्ने खर्च नभएर उहाँले मिडियासम्म आइपुग्नु भएको छ। पक्कै पनि दर्शकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर र हामीले तल चाहिँ बैङ्क एकाउन्टहरू राखिदिनेछौँ। पक्कै पनि तपाईँहरूको साथ सपोर्टले देख्न सक्नुहुन्छ अवस्था कस्तो छ काठमाडौँमा, कसरी बाँचिरहनु भएको छ अहिले। हस्पिटलको हालत त्यही नै छ पक्कै पनि, तर हस्पिटलले पनि धेरै सपोर्ट गरिरहेको छ। र दर्शकहरूलाई, हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ, धेरै दर्शकहरू हेर्नुहुन्छ, के भन्नुहुन्छ बाबाले भनिदिनुहोस् बाबुलाई बचाउनको लागि।
दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने सहयोग गरेर बाबु बचोस् भन्ने चाहन्छु।
मेरो दुःख देखेर प्रत्येकले सहयोग गर्न सकोस् र अनि सकेसम्म मेरो बाबुलाई बचाइदियोस् भनेर म यही भन्न चाहन्छु। र अस्पतालबाट पनि उहाँहरूले थुप्रै छुट दिनुभएको छ। बेच चार्ज पनि मलाई 19,000 छुट दिएर हिजो अस्तिको दिन मलाई सही गर्न लगाएर चाहिँ छुट्टी दिएर बालालाई तल सारिदिनु भयो। उहाँहरूको धेरै गाह्रो गाह्रो बालकहरू छ अरे, माथि राख्नुपर्ने ठाउँ छैन भन्नुभयो र अनि तल सारिदिनु भयो र अनि तल बसिरहेको छु। अनि अहिले मैले बालकलाई कसरी उपचार गर्नुपर्ने भन्दाखेरि अब उनीहरूले भने अब एमआरआई गर, सिटी स्क्यानको रिपोर्ट ल्याउनु, हामी त्यही अनुसारले दबाई गर्नेछु र अनि तपाईँको बच्चा बाँच्छ बाँच्दैन भन्ने गरेर हामी त्यतिखेरै उत्तर दिनेछौँ भनेर भन्यो उहाँहरूले। अनि त्यही भएर अनि मैले हजुरहरूलाई आइदिनु पर्यो, मेरो बाबुलाई एमआरआई गरेर हेर्नु पर्यो। एमआरआई गरेर धेरै मान्छेको उपचार भइसकेको छ। अनि तपाईँहरूले पनि दुःख गरिदिनु पर्यो र अनि उपचार भइदियो भने मेरो बाबुले पछि तपाईँहरूलाई बचेर ठुलो भएर मलाई यसरी बचाए भनेर धन्यवाद दिन सकोस् भनेर मैले तपाईँहरूलाई बोलाएको हुँ।
ओके, पक्कै पनि दर्शकबिन, यो भिडियो हेरिसकेपछि मैले फेरि पनि भन्छु, यति धेरै सेयर गरिदिनु होला। हामी तल डिस्क्रिप्सनमा, भिडियोमा बैङ्क एकाउन्टहरू राखिदिनेछौँ। उहाँको सानो बाबु, परिवारको हालत एकदमै नाजुक छ, कसैको पनि कमाइ छैन भने हस्पिटलमा धेरै खर्च भइसकेको छ र बचाउनलाई उहाँहरू मिडियासम्म आइपुग्नु भएको छ र यो सन्देश सबै माझ पुगोस् र सबैले सपोर्ट गरिदिनु होला। र तल डिस्क्रिप्सनमा नम्बर हुन्छ, मोबाइल नम्बर उहाँहरूको राखिदिनेछौँ, त्यसपछि बैङ्क एकाउन्ट राखिदिनेछौँ। सकेको साथ सपोर्ट पक्कै पनि दिनु होला।